त्यहाँ लगेर मेरो मुखमा रुमाल बाँधेर अनि हात खुट्टा बाँधिदिएर पहिला अङ्कित गिरीले रेप गर्यो एकपटक। त्यसपछि मलाई होस थिएन। अनि त्यसपछि धेरै मलाई पछि होस त्यो आकाश हेर्दाखेरि मलाई होस आयो। अनि त्यसपछि आकाशले
बच्चालाई न्याय दिलान् भन्ने यस्तो लाग्दैन मलाई त।
नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस् दिदी, भावुक नहुनुहोस् दिदी, आमा नरुनुहोस् आमा, तपाईँहरूको पीडा हामीले बुझेका छौँ, हामीले
लाग्दैन, कति लाग्दैन। आज 6 महिना भइसक्यो।
मैले सिटेलाई पनि फोन गरेको यहाँदेखि सिटेलाई फोन गर्दाखेरि सर
देखेका छौँ होइन। तपाईँहरूले हाम्रो पूर्ण सहयोग हुनेछ।
यत्रो सानो बच्चा मैले हुर्काएको यो बच्चाहरू मलाई त मुटुमा घावै लाग्यो। मैले घरमा पठाइदिएको थिएँ, आमा बाउसँग जाऊ म सक्दिनँ बुढो भएँ भनेर पठाएको। यसको हजुरबा बितेको, मैले कसरी पाल्न सक्छु भनेर यिनलाई मैले घर पठाएको। यही हुनलाई हो र। गाउँमा दाजुभाइ दिदीबहिनी हुन्नन् र कसैका पनि, सबैका त हुन्छन् नि।
नरुनुहोस् हजुरआमा, नरुनुहोस् दिदी, तपाईँहरूलाई पीडा छ, त्यो पीडा हामी त्यो देख्नेलाई सुन्नेलाई भन्दा पढ्नेलाई मात्रै थाहा हुन्छ कति पीडा हुन्छ, कति समस्या हुन्छ भन्ने कुरा। जो आरोप जो पीडित छ उसले नै ऊ मेरो प्रेमी होइन भनेपछि चाहिँ तपाईँले उसले भनेको मात्रै सुन्ने?
यहाँ सुन्नु त, हामीसँग लिखित छ, उहाँको आमा हो, आमा साँचीमा बस्नु भएको छ।
आमा तपाईँहरूले पढेर सुनाउनु भएन रे, तपाईँहरूले पढेर सुनाउनु भएन रे लेखेको कुराहरू, तपाईँहरूले लेखेको जाहेरी पढेर सुनाउनु भएन।
यहाँ सुन्नुहोस्, सुन्नु, के सुनाउनु भएन, के पढेर सुनाउनु भएन? उहाँको बयान लिया, यहाँ सुन्नु न, जाहेरी छुट्टै कुरो होला, तर उहाँको बयान पनि लिइएछ। बयानमा के छ भने बयानमा कुनै त्यसको कमेन्ट गरिएको छैन। म प्रेमी भनेको छ, बाकाइदै प्रेमी भनेको छ। साँचीमा आमा बस्नु भएको छ, दस्तखत गर्नु भएको छ।
प्रेमी एउटा अनुरोध गरेँ, प्लिज क्यामेरा एकछिन बन्द गर्नुहोस् त, एकैछिन।
थोरै होइन, म कमसेकम एउटा पत्रकारको एन्सर दिनु सर।
म होइन, यहाँ सुन्नु न, म तपाईँलाई दिन्छु क्या, तपाईँले यो बन्द गर्नुहोस् न, तपाईँलाई म फ्याक्ट कुरा भन्छु क्या,
हामीले अहिलेसम्म तपाईँहरूले बोलेको खिचेको मात्रै, हामीले तपाईँलाई केही बोलेको छैन। हजुर भन्नुहोस्, भन्नुहोस् सर। फ्याट कुरा क्यामेराको अगाडि चाहिँ भन्नुहुन्न सर, तपाईँले भन्नुहोस् न
फ्याक्ट कुरा क्यामेराको अगाडि भन्छ। तपाईँले जे जे चाहियो हो नि, यो इलाका प्रहरी कार्यालय कोहलपुर हो। कोहलपुरका गतिविधिका बारेमा तपाईँले जे जिल्लाको प्रवक्ता हाम्रो जिल्लामा बस्नु भएको छ, डिएसपी सुभाष खड्कासँग तपाईँले लिनुहोस् र होइन तपाईँलाई चाहिने सूचना नै उहाँले दिनुहुने हो।
सर। सर हामीलाई प्रवक्ता भएर जान आवश्यकै छैन कि यहाँको त इन्चार्ज तपाईँ हो नि त सर।
यो मेरो व्यक्तिगत सूचना हो र यहाँको म इन्चार्ज हो, तर यहाँको सबै तपाईँले चाहिएको इन्फर्मेसन मैले
यहाँको इन्चार्ज त सर, यहाँको इन्चार्ज त तपाईँ हो नि सर, होइन र? तपाईँले तपाईँको तर्फबाट भन्नुहोस् न। अनुसन्धान भएको उहाँ गएर भएको, तपाईँहरूले बयान जिल्लामा लगेर लेखाउनु भएको, तपाईँले बयान त यहाँ लेखाउनु भएको नि, तपाईँले बयान यहाँ लेखाउनु भएको नि सर।
हो, मलाई सोध्नुहुन्छ नि उहाँले के भएको भनेर, त्यही जवाब तपाईँलाई दिनुहुन्छ। त्यो बयान गऱ्यो भने मलाई सोध्ला नि त त्यहाँको डिएस साहबले।
तपाईँ मसँग कालो रातो नलाउन आवश्यक छैन कि सर। म तपाईँसँग संयमित भएर कुरा सर, तपाईँ संयमित सर, तपाईँ किन आक्रोशित भइरहनुपर्छ भने के
तपाईँले म तपाईँसित किन म सुविधा अनुसन्धान यहाँबाट चाहिँ सुरु भएको, तपाईँले यहाँ अनुसन्धानमा त्रुटि रहेछ भन्ने पनि त बुझ्ने त जिल्ला होला त।
सर? सर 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 हामी जिल्लामा जाने, जिल्लाले प्रदेशमा पठाउने त्यो होइन कि सर।
जिल्लाले बुझेर किन गल्ती गरे भने सबै तपाईँलाई चाहिने जवाब पनि सबै देला होइन।
हामी तपाईँसँग सर, हामी तपाईँसँग आएपछि
जिल्लाले तपाईँलाई प्रदेशमा पठाउँदैन, जिल्लाको समस्याको भएर तपाईँलाई प्रदेश किन पठाउँछ जिल्ला?
सर हामी तपाईँलाई सामान्य प्रश्न गर्दैछौँ, तपाईँ किन यति धेरै कुरा गरिरहनु भएको छ भने के?
तपाईँ सामान्य होइन गरङ्गै भयो भने त्यो जवाबको समस्या भएन, तर कसले कहाँ दिने भने
सुन्नु सर, तपाईँहरूले बयान यहाँ लिनुभएको नि हो नि हो।
म त हामीले चलाएपछि बयान अनि अमेरिकामा लिएर त कस्तो कुरा हुनुहुन्छ?
सुन्नुहोस् सर, तपाईँ कस्तो उत्तर दिनुहुन्छ सर? तपाईँ कस्तो गैर जिम्मेवार कुरा गरिदिनुहुन्छ? तपाईँले बयान यहाँ लिनुभयो भनेर सोधिरहेको छु, तपाईँ लिनुभयो नि?
यहाँ लिनु बयान वकिल कार्यालयमा लिएको, यहाँ लिएको होइन।
तपाईँले बयान लिँदाखेरि तपाईँले महिला प्रहरी राख्नुपर्छ कि पुरुष प्रहरी राख्नुपर्छ सर? कुनै महिलाको बलात्कार हुँदाखेरि भन्नुहोस् त, मलाई भन्नुहोस् त।
बयान जिल्ला सरकारी वकिल कार्यालयमा हुन्छ, यहाँ हुँदैन।
तपाईँको सुरुवातदेखि लापरवाही देखिरहेको छ कि सर यो केसमा? हामीहरूले हेर्दा तपाईँहरूको सुरुवातदेखि नै लापरवाही देख्यौँ कि सर हामीले?
लापरवाही देखियो त जो जो मान्छे।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, म निशान्त सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र आज हामी काठमाडौँदेखि कोहलपुर आइरहँदा हामीलाई एउटा फोन आउँछ र उहाँहरूले भन्नुहुन्छ कि एउटा सानो 13 वर्षको नानीलाई चाहिँ दुर्व्यवहार भयो भन्ने खाले हामीलाई खबर आए लगत्तै चाहिँ हामी उहाँहरूमाझ उपस्थित भएका छौँ। तपाईँहरू तिनैजनालाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू तिनैजनालाई।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् त।
मेरो परिचय, मेरो नाम हो चित्रकला बस्नेत।
हजुर
म न्यौपानेको छोरी हो, बस्नेतको बुहारी हो। म अहिले यहाँ कोहलपुर त्रिभुवन स्कुलनेरि बस्छु।
हजुर
मेरो माइती चाहिँ एकतानगर हो।
हजुर। तपाईँको र बहिनीको सम्बन्ध चाहिँ
मेरो र उसको फुपू भदैनी हो हामीहरू।
फुपू भन्दा पनि पर्नुहुन्छ। यता छेउमा बस्ने चाहिँ हजुरआमा हुनुहुन्छ होइन?
हजुर, मेरो नातिनी।
तपाईँको नातिनी हुनुहुन्छ होइन? कति वर्ष लाग्नुभयो तपाईँको नातिनी?
मेरो नातिनी चाहिँ अब 15 वर्ष भइगयो।
15 वर्ष लाग्नुभयो। बहिनी, तिमीले हामीलाई कुरा गर्यौ, फोन गर्यौ होइन, हामी तिमी माझ आयौँ, तिमीसँग कुरा गर्दैछौँ होइन। खास तिम्रो समस्या तिमीलाई खास के हुन त अब यो सोध्न आफैलाई गाह्रो हुने कुराहरू हो, तर पनि मैले सोध्नै पर्छ होइन। मलाई खास भित्र मनैदेखि यस्ता कुराहरू गर्न मन छैन, तर पनि अब तिम्रो पीडा के हो त्यसको लागि पनि मैले सोध्न पर्ने भएको कारणले गर्दा, दर्शकहरूलाई देखाउनु पर्ने भएको कारणले गर्दा मैले आफ्नो लाज शरम पचाएर चाहिँ तिमीसँग कुरा गर्न गइरहेको छु होइन। खास तिमीलाई सुरुमा के भयो भन्नु?
सुरुमा आकाश सुशीलले बोलायो। म मम्मीलाई बोलाउन जाँदाखेरि सुशीलले मलाई नानु एकैछिन यहाँ आऊ भन्यो। अनि मैले किन भने, एकैछिन आउन आऊ भने, किन दाइ भने, 5 मिनट आऊ न भन्यो। अनि गएँ। त्यसपछि त्यसले अलिक उता गयौँ घरबाट अलिक केही टाढा। अनि सुशीलले तिम्रो फेसबुक आइडी भन्न माग्यो। अनि मैले छैन, म चलान्न फेसबुक भन्यो भने। अनि त्यसले हाम्रो घर अगाडि एउटा केटी दिजु आउनुभएको थियो, हो त्यहाँ दिजूको फेसबुक आइडी भन न त भने, मलाई उहाँको पनि थाहा छैन भने। त्यसपछि यस्तै कुरा गर्दाखेरि एकछिनपछि आकाश र अङ्कित आए दुईजना। अनि तिनले फेरि त्यसलाई गाली रफमा गाली गरेर अनि पिटे जस्तो गरेर त्यहाँबाट त्यसलाई भगाए। त्यो भाग्यो। भागेपछि अङ्कित र आकाशले एउटाले मलाई खुकुरी देखाउने, एउटाले चाहिँ मलाई धम्काउने, तेरो घर पनि राम्रो छैन, तँलाई मारिदिन्छु, तेरो तँ सुतेको तिमीहरू सुतेको बेला सबैलाई मारिदिन्छु, बाबा मम्मी सबलाई भनेर गाली गरेर त्यहाँबाट तिनीहरूले मलाई आफ्नो घर लगे। जस आकाशको, मलाई त्यो आकाशको घर हो भन्ने पनि थाहा थिएन। अनि त्यहाँ लगेर मेरो मुखमा रुमाल बाँधेर अनि हात खुट्टा बाँधेर पहिला अङ्कित गिरीले रेप गर्यो एकपटक। त्यसपछि मलाई होस थिएन। अनि त्यसपछि धेरै मलाई पछि होस त्यो आकाश हेर्दाखेरि मलाई होस आयो। अनि त्यसपछि आकाशले दुई पटक मसँग रेप गर्यो। त्यसपछि मलाई बिहान पख तिनीहरूले घर जा भनेर छोडिदिए, धम्की दिएर कसैलाई नभनिस् अनि यस्तो भनेर छोडिदिए। अनि म घर जान सकेन। अनि त्यसपछि म घर जान नसकेपछि आत्महत्या गर्छु नै भनेर उहाँ खोलातिर गएको थिएँ। खोलातिर गएको बेला धेरै पछितिर त्यहाँ आमाबाबाहरूले खोजेर त्यहीँ हाम्रो अङ्कल, हाम्रो घरमा आउने अङ्कल एकजना हुनुहुन्थ्यो, हो त्यहाँ अङ्कलले मलाई देखेर, त्यहाँ अङ्कलको मम्मीले देखेर त्यहाँ अङ्कललाई बोलाएर अनि त्यहाँ अङ्कलले हिँड नानु हाम्रो घर बस ल, हिँड तिम्रो बाबालाई म भन्छु अनि भनेर त्यहाँ अङ्कलले आफ्नो घर लग्नुभयो। त्यहाँ अङ्कलले आफ्नो घर लगेपछि त्यसपछि धेरै एकछिन धेरै पछितिर मम्मी अनि उसको आकाश मल्लको फुपू अनि त्यहाँ अरू धेरैजना भएर आएको थिए। त्यही अङ्कल मन्जु सिन्देल अनि त्यस दुई तिनजना भएर आएको थिए। जहाँ म गएको थिएँ पहिला त्यो अङ्कलको घर, त्यहाँ आएँ। आएर मलाई त्यो आकाश मल्लको घर, आकाश मल्लको फुपूको घरमा लगेँ। त्यहाँ लगेर मैले भन्दाखेरि आकाश मल्लको फुपूले के भन्नुभयो, बिहान छोड्दै रहेछन्, यहाँ आए बा त म तेरो बाबालाई भनिहाल्थेँ नि यहीँ सुती थिएँ भनेर समेत भने, घरको कुरा घरमा मिल्थ्यो, यस्तो हल्ला त हुन्थेन भनेर भन्नुभयो।
कसले त्यो भने चाहिँ कसले?
आकाश मल्लको फुपूले।
फुपूले।
आकाश मल्लको फुपूले त्यो भन्नुभयो। त्यसपछि यहाँ बाबाले यहाँ इलाकाबाट पुलिस जानुभयो, हामी बाबा घर गयौँ। अनि त्यहाँबाट यहाँ आएको थियौँ। यहाँबाट फेरि त्यहाँ नेपालगञ्ज भेरी हस्पिटल हो नि, भेरी हस्पिटलमा चेक गराउनु लगेँ। त्यहाँ चेक भोलिपल्टतिर चेक गराएर घर आयौँ 12-1 बजीतिर। अनि त्यसपछि हामी घर आएपछि बिहान
भने तिमीलाई मैले थोरै रोकेँ यसमा होइन। तिमीलाई चाहिँ तिनजना आए, एकजनाले बोलायो, दुईजनाले लग्यो होइन। दुईजनाले चाहिँ तिमीलाई दुर्व्यवहार गर्यो, नराम्रो गर्यो है। दुर्व्यवहार भन्दा पनि तिमीमाथि त्यो भयो होइन। त्यसपछि चाहिँ तिमीलाई त्यो दुईजनाले उनीहरूकै घरमा लगे,
कस्तो
आकाश मल्लको घरमा लगे त
आकाश मल्लकै घरमा लगे।
आकाश मल्लको फुपूको घरमा,
घरमा कोही थिएन त्यो बेला, उनीहरू मात्रै थिए।
नै तँलाई राति आकाशहरूले कहाँ लगे?
आकाश आफ्नो घरमा।
हो त्यो सोध्दै हुनुहुन्छ।
आकाशको घरमा लगे होइन, आकाश मल्लको घरमा। त्यहाँ चाहिँ अरू कोही पनि थिएनन्, उनीहरू मात्रै थिए कि के थियो त्यो घरमा?
खै थाहा भएन, एउटा रुम थियो। अनि
हजुर।
थाहा भएन अरू। बिहान त्यो आकाश मल्लको उहरूले
तिमीलाई उनीहरूले बोलाउँदा चाहिँ कति बजी बोलाएका थिए भेट्नको लागि भनेर? जुन पहिलो तिमीलाई फोन गरेर फेसबुक आइडी माग्ने मान्छेले कति बजी बोलाएको तिमीलाई?
8, 8:30 यस्तै भयो।
तिमी उसको घरमा चाहिँ कति बजे लग्यो तिमीहरूलाई? तिमीलाई खुकुरी देखाएर डराएर धम्काएर कति बजे लग्यो?
थाहा भएन त्यो,
यहाँ होटलमा,
थाहा भएन।
एकछिन पछि हो।
8, 8:30, 9 बजे केही समय गफ गरेपछि चाहिँ लएँ होइन?
संस्कार होटलमा। हेलो,
हो। त्यसपछि अनि तिमी चाहिँ घरमा कति बजे फर्क्यौ तिमी?
दोस्रो तिस्रा मालदिङ
त्यसको भोलिपल्ट साँझ
भोलिपल्ट साँझ चाहिँ तिमी फर्क्यौ।
अफिसमा
त्यो दिन उनीहरूले लए, त्यो दिनभरि, त्यसपछि त्यो रात, त्यसपछि भोलिपल्ट बल्ल तिमीलाई त्यहाँदेखि छोडे।
8 बजे
कति घन्टा चाहिँ राखे तिनीहरूले तिमीलाई?
एक रात त्यहाँ राखेँ। अनि म घर जान सकेन। अनि म खोलातिर गएर बसिरहेको थिएँ त्यहाँ अरबारीनेरि। अनि त्यसपछि त्यहाँ घाँस काट्न आएको आन्टीले भेटाउनु भयो, आफ्नो छोरालाई बोलाएर अनि मलाई सम्झाएर आफ्नो घर लग्नुभयो। अनि त्यसपछि धेरै पछितिर हाम्रो मम्मीहरू आएर मलाई आकाश मल्लको फुपूको घरमा लग्नुभयो।
ए, अनि तिमीलाई यो सबै भइसकेपछि तिमी घरमा आयौ। त्यसपछि तिमी प्रहरीमा रिपोर्ट गर्न गयौ कि उजुरी गर्यौ कि के गर्यौ? तिम्रो बुवा मम्मीले तिम्रो त सायद हिँड्ने अवस्था तिम्रो थिएन होला राम्रो होइन? के भयो भन त?
त्यसको भोलिपल्ट हामी वहाँबाट नेपालगञ्जबाट आएपछि भोलिपल्ट जाहेरी लेख्ने भनेर दुईवटा पुलिसहरू वहीँ जानुभएको थियो त्यही घरमा। अनि त्यतिखेर त्यो के के लेख्नुभयो, सिग्नेचरहरू गराउनुभयो। त्यतिखेर
मुजुरका टिप्न जाँदा, मुजुरका टिप्न
आकाश मल्लको बाबाले मेरो छोरालाई 30 कि 25 कति वर्षसम्म जेल हाल्न सकेनस् भने तँलाई मैले जानेछु भनेर धम्की दिएको थियो पुलिसहरूको अगाडि। तर
आकाश मल्लको
बुवाले।
बुवाले
बुवाले के भन्नुभयो?
मेरो छोरालाई 25-30 वर्षसम्म जेल हाल्न सकेनस् भने तँलाई मैले जानेछु भनेर समेत भनेको थियो
हजुर।
पुलिसको अगाडि।
ए, अनि के भयो अहिले चाहिँ केस के भइरहेको छ? म दिदीलाई सोध्न चाहन्छु। दिदी भन्नुहोस् तपाईँ अहिले के भइरहेछ त्यो केस भन्नुहोस् त।
खै त्यो केस त मलाई त लाग्दैन कि यिनीहरूले न्याय देलान्, यो बच्चालाई न्याय दिलान् भन्ने यस्तो लाग्दैन मलाई त।
नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस् दिदी, भावुक नहुनुहोस् दिदी।
लाग्दैन, कति लाग्दैन। आज 6 महिना भइसक्यो।
आमा नरुनुहोस् आमा, तपाईँहरूको पीडा हामीले बुझेका छौँ, हामीले देखेका छौँ होइन।
मैले सिटेलाई पनि फोन गरेको यहाँदेखि, सिटेलाई फोन गर्दाखेरि सर
तपाईँहरूले हाम्रो पूर्ण सहयोग हुनेछ।
यत्रो सानो बच्चा मैले हुर्काएको, यो बच्चाहरू मलाई त मुटुमा घावै लाग्यो थिएँ। मैले घरमा पठाइदिएको थिएँ, आमा बाउसँग जाऊ म सक्दिनँ बुढो भएँ भनेर पठाएको। यसको हजुरबा विदेशको भयो, मैले कसरी पाल्न सक्छु भनेर यिनलाई मैले घर पठाएको, यही हुनलाई हो र। गाउँमा दाजुभाइ दिदीबहिनी हुन्नन् र कसैका पनि, सबैका त हुन्छन् नि।
नरुनुहोस् हजुरआमा, नरुनुहोस् दिदी, तपाईँहरूलाई पीडा छ, त्यो पीडा हामी त्यो देख्नेलाई सुन्नेलाई भन्दा पढ्नेलाई मात्र थाहा हुन्छ कति पीडा हुन्छ, कति समस्या हुन्छ भन्ने कुरा होइन। अब हामी रोएर हामीलाई केही फाइदा छैन, जे हुनु भइसक्यो होइन। अब हामी
आज उसलाई घरबाट पनि घृणा गरिराखेका छन्, घरमा पनि खुट्टा टेक्न दिइरहेको छैनन्।
आज बिचारीलाई घरबाट घृणा गरेका छन्।
म पनि त एउटा असहाय महिला हो नि, मैले कहाँसम्म उसलाई हेर्छु? 2-3 चोटि सुसाइड गर्नलाई ऊ गरिसकेको थिएँ, कहाँसम्म मैले उसको पछाडि पर्छु?
पछि पछि हिँड्छौँ हामीहरू गरिखानु पर्छ, यसो पछि मात्रै हिँडेर हुन्न।
मैले पनि त बालबच्चा पाल्नुपर्छ नि।
तर यसमा बहिनीको केही पनि गल्ती छैन, त्यो भनेको अरूले गल्ती गरेको, त्यो कुरा तपाईँले नानीको घरको बुवा मम्मीहरूलाई पनि तपाईँले सम्झिदिनुपर्छ दिदी होइन। त्यसमा उसले कुनै अपराध गरेको छैन। यस्ता घटनाहरू विश्वमा धेरै भएका छन् होइन, यो पहिलो घटना पनि होइन, धेरै भएका छन्। कतिपय मानिसहरू यस्तो घटना भएर कति उदाहरणीय मान्छे बनेका छन्, कति ठुल्ठुला मान्छे बनेका छन् यस्तै घटनाबाट। सायद माइती नेपालमा पनि तपाईँ टप टप पोस्टहरू हेर्नुहोस्, अरू अरू भएका मान्छेहरू कति समाजसेवा गरेका छन् होइन। यस्ता घटना
कति सम्झाउनु सर, म आफू पीडित छु, म आफू पीडामा परेको भएर मेरो पनि मुद्दा लडिरहेको छ, जो कि ऊ त बलात्कार केस हो, मेरो त मेरो बिहा दर्ता र नागरिकता थिएन, तर यो 11
उसको पनि त पहिलो छोरा छ नि, उसको छोरा
हस् हजुर,
नम्बरको वडा अध्यक्ष कर्णबहादुर थापा मेरो ससुरा हुनुहुन्छ, कान्छा ससुरा, छोरीको जन्म दर्ता थियो। उसले मेरो बुढोले अर्को बिहे गर्यो भन्दैमा त्यो गाउँ यस्तो छ, मेरो बुढोले अर्को बिहे गर्यो त्यही गाउँबाट अर्काको स्वास्नी ल्यायो।
हस् हस् दिदी, तपाईँको पनि पीडा आफ्नो ठाउँमा होला। अहिले हामी नानीकै कुरा गरिरहेका छौँ होइन।
त्यो त हो भनेनन् भनेपछि हो सर भन्नु, भोलि डिएनए हुँदाखेरि बाउ छोराको डिएनए मिल्यो भने ऊ हुन्छ कि हुन्न?
कानुनी कारबाही कहाँ पुग्यो भन्नुहोस्
त्यो त हुँदै होइन, कर्णैले त्यही भने हुँदै होइन भन्यो भने चाहिँ उसको हो भनेर कसरी भन्ला?
दिदी। नानीको घटना चाहिँ अहिले कहाँसम्म पुग्यो भनिदिनुहोस्। अहिले के हो, अहिले त्यो प्रहरीमा जाहेरी तपाईँले दिँदा चाहिँ अहिले अपराधी चाहिँ कतिजना समात्नु भएको छ? जो आरोपी एकजना,
एकजना मात्रै समातेको छ, एकजना मात्रै समातेको,
5 महिना भइसक्यो, एकजनालाई मात्रै,
बाँकी दुईजना चाहिँ कहाँ छन्?
दुईजना खुल्लम खुल्ला हिँडिरहेछन्,
एउटालाई मेरै जाहेरीमा राखेको छ, अनि एउटालाई साँची राखेको छ, एउटा चाहिँ समातेकै छैन, जसलाई फोन गरेर बोलाउँदा पनि हे इलाकाको पछाडि विद्युत त्यहीँनिर।
साँची राखेको छ।
त्यो फोन गरेर बोलाउनेको गल्ती नै हो जस्तो लाग्छ कि तिमीलाई थाहा हुन्छ अरूलाई भन्दा पनि होइन? उसले फोन गरेर बोलायो वा उसलाई नै गोदेर धम्काएर गरेको।
फोन गरेर बोलाउने उसले होइन सर। त्यसपछि यहाँ इलाका, यो इलाका पछाडि विद्युत छ, विद्युत नेरी उसको आमा छोरी आइरहेका रहेछन्। आउँदाखेरि अपराधी त्यहाँ हुँदा देखेपछि, यसले देखेपछि आफूमाथि अपराध गर्ने मान्छेलाई कसले चिन्दैन।
हजुर,
देखेर यहाँ इलाकामा फोन गर्ने बेला नानु कस्तो कपडा लगाएको छ, कहाँनिर छ, मास्क लगाएको छ कि नै, कता गयो,
के छ त्यस्ता कुराहरू पुरुष प्रहरीले सोध्नु भएको थियो कि महिला हुनुहुन्थ्यो?
पुरुषले नै सोधेको छ।
हो नानी, छोरा मान्छेलाई सोध्नुभयो?
ऊ भोइस कल छ, भोइस कलै छ।
हजुर हजुर
त्यतिखेर ल ठिकै छ त्यहाँ बस म अहिले आउँछु भनेर त्यो मान्छे कता गयो के गर्यो तुरुन्त जाने हो कि फोनमा सोध्ने हो त उसले।
हजुर।
त्यति गरेर त्यस्तो गरेर लापरवाही गरेर छोडे
अनि के भयो, तपाईँले डिएसपीहरूसँग केही कुरा गर्नुभयो? यहाँका इन्चार्जहरू के भन्ने, डिएसपी के भन्ने,
गरेको। डिएसपीले त त्यही भन्छन् कि गल्ती उसको हो, उसले छुडायो, उसले छुडायो, नाम टिपाएन, उसको यार थियो, उसको लभर थियो भनेर भन्छन्।
कसरी उसको गल्ती हुन्छ? हो नानी, हो तिम्रो त्यस्तो केही थियो भन, नढाँट है, फेरि धेरै दर्शकहरूले हेर्नुहुन्छ, तिमीले ढाँट्यो भने आज सबैले तिमीलाई माया गर्नुहुन्छ, फेरि भोलिदेखि तिमीलाई सबैले गाली गर्नुहुन्छ।
नाइ
ढाँट्न चाहिँ नढाँटी, जे हो प्रष्ट भन्दै तिमी। हुन त सम्भवतः तिमीले ढाँटेको जस्तो मेरो मनले चाहिँ मान्दैन, मलाई लाग्दैन तिमीले ढाँटेछौ जस्तो है।
नाइ होइन,
कोही पनि मान्छेले यस्ता कुराहरू पहिलो कुरो मान्छेलाई भन्नै गाह्रो हुन्छ, त्यही माथि नानी मिडियाको अगाडि हामीमा आएर कुरा राखिरहेको छ, उसलाई कतिसम्मको पीडा छ भन्ने कुरा म सहजै महसुस गर्न सक्छु होइन। अब म एकछिन मुवासँग कुरा गर्छु। हजुरआमा भन्नुहोस् त, खास अहिले त घरपट्टि पनि नानीलाई एकदम हेला भइरहेको छ अरे, नानी सुसाइड गर्छु, यस्तो गर्छु उस्तो गर्छु भनिरहेको छ, खास के भएको घरको स्थिति भनिदिनुहोस् त।
घरको स्थिति घर छैन, बाढले घर लगिदियो।
हजुर,
बुवा हुनुहुन्न, बुवा बितेको आज कति 6 वर्ष भयो, कति भयो, 6 वर्ष भयो।
6 वर्ष भयो।
नानीहरू मैले पालेको थिएँ, म रजनामा दोकान गर्थेँ।
कसको? हजुर हजुर हजुर
अनि बुवा बितेपछि मेरो दोकान मासियो। दोकान मासिएपछि बच्चाहरू चार चार भाइ बहिनी बच्चा मैले पढाउँदै थिएँ त्यहाँ स्कुलमा, रजना स्कुलमा।
हजुर
त्यहाँबाट मैले घर छोड्दै भन्न लाग्यो। घर छोड्न भनेपछि मैले रजना जानु पर्यो, चटार जानु पर्यो।
हजुर।
चटार जाँदाखेरि चारवटा बच्चा एकै ठाउँ हाल्छु भनेर अनि चटार गएँ। यिनको पछि पछि म हिँडेँ। आज 2-4 दिन केटाकेटी पढ्दा पढ्दै थिएँ र पनि आमा बाबु आइसके, अब आमा बाबु भेला भइसक्यो, बाबु हो तिमीहरू आफ्नो घर जाऊ, स्कुलको फिस पनि तिर्न सक्छौ। मैले सक्दिनँ बाबु घर जाऊ भनेर कुटेर मैले टोकेर मैले घर पठाएँ। आज मेरो नातिनीको यो चाल भयो बाबु, म कसो गर्ने त अब के गर्ने त मैले, न्याय त पाइँदैन। मेरो नातिनी अब सधैँभरि यस्तै रहने भए त न्याय त पाइँदैन, अब के गर्ने त,
यहाँ त न्याय दिन्नन् कि मैले
त्यस्तो
न्याय दिन्न,
चढाइदिदेऊ भन्दा पनि दिँदैन।
त्यस्तो हुँदैन हजुरआमा। तपाईँहरूलाई हाम्रो तर्फबाट हामीहरूले गर्न सक्ने सहयोग हामी हदैसम्मको सहयोग तपाईँहरूलाई गर्छौँ।
न्याय त हुने जस्तो लागेन। गयौँ हामी इलाकामा, म गएँ, जाँदाखेरि मलाई गाली गरेर पठाएँ। भोलिपल्ट आमा नानी आएकी चाहिँ आउनुहोस् इलाका भन्न जाँदाखेरि बाहिर करुणा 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 बाहिर भनेर धकेलेर निकालिदियो। त्यो उसलाई पनि बोलाएर लगेको बाबुलाई, के गर्न आएको, फोटो खिच्न आएको, फोटो खिच्नुहोस् भनेर यस्तो गरेर बाहिर हामीलाई निकाल्यो। नानुले पनि मेरो कागज जारी दे म हेर्छु भन्दाखेरि त्यो कागज पनि दिएन। के कति कारणले दिएन त, किन त्यसले बोलाएर लग्छ त्यो
हजुर, ल ठिक छ।
मलाई त त्यो लगेर जानुहोस्, तपाईँ उतै जानुहोस्, हामीले हेर्दैनौँ
अपराधी होइन, अपराधी हो
हजुर, हस् हस् हजुरआमा, हामी तपाईँहरू तिनैजनासँग कुरा गऱ्यौँ, मोटामोटी हामीले तपाईँहरूको कुरा बुझ्यौँ।
भने पनि भनेको।
तपाईँहरूलाई अन्याय भयो, तपाईँहरूलाई भन्दा पनि नानीलाई अन्याय भएकै हो होइन।
बिचरा, यो हिँड्न सक्दैन।
अब
म जाँदाखेरि आमा म त मर्ने भनेर मैले नसा काटेँ भनेर भनिदियो। भन्दाखेरि बाबु यस्तो गर्नुहुन्न, मलाई माया मारेको थिइस् भनेर भने। भनेर अनि आमा मलाई हिँड्न पनि मिल्दैन धारामा भनी पानी खुवाउन लाँदा अनि पुलिसले झ्यालबाट हेरेको थियो, ए आऊ आऊ भनेर भन्यो। आमा मलाई हिँड्न मिल्दैन, मलाई बोल्न मिल्दैन भनेर रोएर थरथर थरथर कामेर यो बोल्न सकिरहेको थिएन भने यसको कसरी त्यसले टिप्यो त, यो त बोल्नै पो सकिरहेको थिएन त। अहिले पनि यो झऱ्यो भन्छ, पटक पटक यो झऱ्यो भन्छ, रात दिन हामीलाई सुत्न दिँदैन।
भन्दा के छ नानी अहिले तिमीलाई समस्या केही छ? अरू समस्याहरू तिमीलाई अहिले पछिल्लो पटक केही शारीरिक शरीरमा केही समस्याहरू देखिएको छ?
पेट दुख्छ अनि के खस्नु लागे जस्तो हुन्छ, बिजाए जस्तो हुन्छ, अनि चक्कर आउँछ।
ल, अब हामीले तपाईँहरूको समस्या सुन्यौँ। तपाईँहरूले डिएसपी कार्यालयमा इलाका प्रहरीले चाहिँ उजुरी लिएन, राम्रो भएन भन्नुभएको छ। अब हामी तपाईँहरूलाई लिएर साथमा चाहिँ हामी डिएसपी कार्यालय फेरि तपाईँहरूको त्यहाँ नियम कानुन प्रक्रिया के छ हामी त्यो बुझेर त्यही अनुसार हामी अगाडि बसेर गर्न लाउँछौँ।
यो नेपालमा नियम कानुन भन्ने केही होला र छैन होला अङ्कल। यो नेपालमा मैले एक एक हप्ताभित्र म न्याय पाएन भने त म आफै सुसाइड गरेर मरिहाल्छु।
त्यसो भन्नुहुन्न बहिनी होइन, तिमीले न्याय पाउँछौ। र अब हामी सबैजना चाहिँ हामी तिमीहरू तपाईँहरू सँगसँगै चाहिँ हामी डिएसपी कार्यालय जान्छौँ है त। अहिले तपाईँहरू सबैलाई धन्यवाद है। हामी अब डिएसपी कार्यालय जान्छौँ। हस् हस्। हामी अहिले यहाँ केही समूहहरू लिएर चाहिँ यहाँ अहिले यो इलाका प्रहरी कार्यालय बागेको गेटमा प्रवेश गर्दैछौँ है। यहाँहरूलाई देखाइरहेको छु, फलोअप गरिरहेको छु मैले।
सर एउटा
बुढो चाहिँ पुलिसमा काम गर्ने, बुढीले चाहिँ जिम्मा लिएर हिँड्ने।
फोन नम्बर बोलाउनु, जब फोन जिम्मेवारी लिने मान्छेले फोन नम्बर पनि त होला नि। तपाईँहरूले जतिखेर यस्तो आवश्यकता पर्छ।
तपाईँले उसको कुरा गरिदिनुहुन्छ कि त्यो गिरी फरार गिरीको?
सुशील थापा जसलाई
सुशील थापा, सुशील थापा, सुशील थापा
थापाको नाममा कुनै जाहेरी नै छैन, जाहेरीमा नाम छैन।
यहाँबाट छोड्नुभयो
सुशील त कहाँ फरार छ त यसमा?
लेख्नु भएको छैन त अनि कसरी हुने भयो?
हामीले फरारै तपाईँले लेख्ने मान्छे नै को अहिले बोलाइदिउँला कि तपाईँले यथार्थ थाहा पाइहाल्नुहुन्छ होइन?
सर बोलाउनु न त, म बोलाइदिन्छु त्यही लेख्ने मान्छेलाई।
त्यो हाम्रो ऊ होइन, रणजी त हो
तपाईँ यहाँ सुन्नुहोस्, केस हिस्ट्री
लैजा कागज पनि
दिदी।
हाम्रो मेडिकलमा छ, मेडिकलमा समेत छैन कि यसले गल्ती गरेको छ भन्ने।
भनिदिएको थियो। एकछिन दिदी, एकछिन नबोल्नु न, एक एक
गल्ती नगरे पनि त्यसले मलाई
त्यो म मेरो प्रेमी हो, प्रेमीले म कुरा गर्दै थिएँ फेसबुकको हकमा, अब विषयमा हामी चलेको थियो होइन।
प्रेमी
उहाँको घटना विवरणमा पनि त्यही छ होइन, प्रेमी हो।
प्रेमी हो तिम्रो, तिमीले त्यो डायरीमा
त्यो यहाँ सुन्नु, हामीसँग फाइलमा सबै चिज छ।
होइन हो भने उहाँले गरेको कुराहरू त्यो आखिर अनुसन्धानमा लेखाइदिनु लेखाएको त जबरजस्ती लेखाइरहनु पर्ने, कसैले हामी छुटाउनु पर्ने के छ र त्यहाँ?
त्यो हामीले उसलाई लुकाइराख्नु पर्ने, छिपाइराख्नु कुनै आवश्यक छैन यहाँ।
त्यसको कुरै गरे छैनौँ हामी,
के छुटाउनु पर्ने आवश्यकै छैन नि।
सर सर
त्यसको कुरै गरे छैनौँ के।
एकछिन एकछिन है, एकछिन है, एकछिन एकछिन हल्ला नगर्नुहोस् त, एकछिन है। सुन्नुहोस् सर, सम्बन्धित युवती यहीँ छ हो, जो पीडित छ उसले नै ऊ मेरो प्रेमी होइन भनेपछि चाहिँ तपाईँले उसले भनेको मात्रै सुन्ने?
यहाँ सुन्नु त, हामीसँग लिखित छ उहाँको आमा हो, आमा साँचीमा बस्नु भएको छ।
आमा तपाईँले पढेर सुनाउनु भएन
यहाँ सुन्नुहोस्,
त्यो कुरा
अरे,
सुन्नु के सुनाउनु भएन,
हामीले गरेकै छैनौँ, त्यसले भनेको पनि छैन त्यो कुरा।
तपाईँले पढेर सुनाउनु भएन अरे लेखेको कुराहरू, तपाईँहरूले लेखेको जाहेरी पढेर सुनाउनु भएन।
के पढेर सुनाउनु भएन? उहाँको बयान लिया, यहाँ सुन्नु न, जाहेरी छुट्टै कुरो होला, तर उहाँको बयान पनि लिइएको छ। बयानमा के छ भने बयानमा कुनै त्यसको कमेन्ट गरिएको छैन। म प्रेमी भनेको छ, बाकैदै प्रेमी भनेको छ। साँचीमा आमा बस्नु भएको छ, दस्तखत गर्नुभएको छ।
कसले प्रेमी
होइन, हामी त्यसो भनेकै छैनौँ।
बयान लिएको कसले हो सर?
तपाईँ सुन्नु चाहनै हुन्न, हामी त्यहाँ भनेर।
बयान लिएको कसले हो? कुन हजुरले लिनुभएको?
तपाईँलाई पढेर सुनाइदिन्छु।
मेरो अगाडि त्यो कुरा गरेकै छैनौँ हामी।
पढेर सुनाएको कुरा होइन नि। जब बच्चा रेप भएको छ भने लेडिज पछाडि किन भएन? जेन्ट्ससँग कसरी भन्छ?
के भन्छ
तपाईँहरूको गल्ती होइन त्यो
बनाएको केही होइन।
कसरी सुन्नु न, तपाईँको जाहेरी के छ, तपाईँको रिपोर्टिङ के छ?
मेरो अगाडि तिनटैको नाम लिएको
सर।
कसको
तपाईँहरूको
केही होइन, एउटा छैन।
छैन? हामी कहाँ छैन, हामी कहाँ? यहाँ सुन्नु, तपाईँको
सर सर कोही बच्चा बलात्कार भइसकेपछि सोधपुछको लागि तपाईँको प्रहरी
त्यसरी तनाव
अब त्यो इन्टरभ्यू इन्सपेक्टर सरले दिइराख्न मिल्दैन
प्रशासनमा लेडिज पुलिस राखिन्छ कि जेन्ट्स राखिन्छ सर?
यहाँ सुन्नु न,
नदेला होइन। अब तपाईँ
तपाईँ भन्नुहोस् न, तपाईँ मेरो उत्तर
मैले त्यो मिल्दैन।
अब
यहाँ सुन्नु न, यहाँ
तपाईँहरूले अहिले
प्रवक्ता सरसँग सोध्नुहोस् यसको
कार्यालय प्रमुख हुनुहुन्छ, प्रवक्तासँग लिनुहोस् होइन।
सर सर एकछिन एकछिन एकछिन, म तपाईँहरूसँग एकछिन 2 मिनट 2 मिनट म मात्रै प्रश्न सर।
डिटेल के भएको भनेर सोधिदिनु होला है त। 2 मिनट होइन, 1 मिनट होइन, तपाईँले प्रवक्ता सरलाई सोध्नु होला।
म प्रवक्ता को हुनुहुन्छ तपाईँ?
उहाँले हामीलाई डाक्नु भयो भने तपाईँले हामीबाट पाएको पनि उहाँले तपाईँलाई एकदमै सर्ट आउटमा समरीमा तपाईँलाई बताइदिनुहुन्छ।
प्रवक्ता भन्नाले को भन्नुभयो सरले? मैले अलिक बुझिनँ।
हाम्रो यहाँको जिल्लाको प्रवक्ता हुन्छ क्या सर, यसो होइन।
एसपी साहब भन्नुभयो तपाईँले? एसपी साहब,
हजुर हजुर
कुरा हुँदै थियो, कुरै हुन पाएन। अनि उहाँको औषधिको लागि अनि उहाँ सन्चो छैन त्यो।
डिएसपी साहब
अफिसमै छु।
2 मिनट गफ गरौँ न। 2 मिनट होइन, 2 मिनट मात्रै। हाम्रो गफ भएको छैन कि तपाईँसँग।
हजुर म यहाँ भिडमै छु यार, भन्नु न। हजुर ए अरे यार म के भनौँ त्यहाँ त अहिले कहाँ कतिवटा अहिले? ल ल तपाईँले म एउटा अनुरोध गरेँ, प्लिज क्यामेरा एकछिन बन्द गर्नुहोस् त एकैछिन।
तपाईँसँग म थोरै होइन, म कमसेकम एउटा पत्रकारको एन्सर दिनु सर।
म होइन यहाँ सुन्नु न, म तपाईँलाई म दिन्छु क्या, तपाईँले ए बन्द गर्नुहोस् न, तपाईँले म फ्याक्ट कुरा भन्छु क्या,
हामीले अहिलेसम्म तपाईँले बोलेको खिचेको मात्रै, हामीले तपाईँलाई केही बोलेको छैन। हजुर भन्नुहोस् भन्नुहोस् सर। फ्याक्ट कुरा क्यामेराको अगाडि चाहिँ भन्नुहुन्न सर, तपाईँले भन्नुहोस् न
फ्याक्ट कुरा क्यामेराको अगाडि भन्छ। तपाईँले जे जे चाहियो हो नि, यो इलाका प्रहरी कार्यालय कोहलपुर हो। कोहलपुरका गतिविधिका बारेमा तपाईँले जे जिल्लाको प्रवक्ता हाम्रो जिल्लामा बस्नु भएको छ डिएसपी सुभाष खड्कासँग तपाईँले लिनुहोस् र होइन तपाईँलाई चाहिने सूचना नै उहाँले दिनुहुने हो।
सर। सर हामीलाई प्रवक्ता भएर जान आवश्यकै छैन कि यहाँको त इन्चार्ज तपाईँ हो नि त सर।
यो मेरो व्यक्तिगत सूचना हो र यहाँको म इन्चार्ज हो, तर यहाँको सबै तपाईँले चाहिएको इन्फर्मेसन मैले तपाईँले पाउने भनेको त्यही द्वारबाट
यहाँको इन्चार्ज त सर, यहाँको इन्चार्ज त तपाईँ हो नि सर, होइन र? तपाईँले तपाईँको तर्फबाट भन्नुहोस् न सर। हाम्रो कुरा, हाम्रो प्रश्न तपाईँलाई के भन्दा सुन्नुहोस् न सर, सुन्नुहोस् न सर, तपाईँले चाहिँ दिनु हुँदैन सर, तपाईँलाई थाहा भएको कुरा तपाईँले दिनु हुँदैन
त्यही प्रश्न उहाँले दिनुहुन्छ। अब तपाईँले वहीँबाट जवाब लिनु होला सर। उहाँले दिनुहुन्छ भन्दैछु त, मभन्दा ठुलो निकायको मान्छे हो, जवाबदेही झन् अथेन्टिक अझ औपचारिक, उहाँको औपचारिक हुन्छ।
सर। हामीलाई हजुरले दिएको उत्तरले पुग्छ सर। हामीलाई हजुरले दिएको प्रश्नको उत्तर हामीलाई सर दिएको वैधानिक हुन्छ
वैधानिक जवाब उहाँले तपाईँले दिनुहुन्छ। होइन, तपाईँले भनेर मैले त्यो त दिने त ठाउँ त एउटै होला त।
सर? हामीलाई पनि थाहा छ सर। सर केही कुराहरू हामीलाई पनि थाहा छ सर।
तपाईँलाई केही थाहा छैन, तपाईँले उहाँबाट लिनु होला र उहाँसँग भनेपछि उहाँले
सर सानो एउटा प्रश्नको मेरो उत्तर तपाईँ
सानो सानो प्रश्न, एउटा सानो मात्र
तपाईँको प्रश्न सबै एक भयो भने 1000 प्रश्न पनि उहाँले जवाब दिनुहुन्छ।
दिनुहोस् सर। सर तपाईँसँग सोधिरहेको छु कि सर म, ठिक छ, म तपाईँसँग कुरा गरेपछि म फेरि उहाँबाट पनि जाउँला, त्यो टाढाको कुरा भएन होइन सर।
तपाईँले एउटा वैधानिक बाटोबाट तपाईँले सुभाष खड्का सरसँग होइन त उहीँबाट लिनुहोस्, उहीँ सबभन्दा बेसी पनि हुन्छ, आधिकारिक पनि हुन्छ, औपचारिक पनि हुन्छ।
तपाईँ मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्। सुन्नुहोस्, एउटा उत्तर के दिनुहोस् भन्दा इन्भेस्टिगेसन
एकछिन सुनि त
ल जानुहोस्
सर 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 उत्तर दिनुहोस् है सर।
प्रश्न सुनिदिनु, प्रश्न सुनिदिनुहोस्।
होइन, तपाईँले उताबाट तपाईँले हजारवटा उत्तर पाइहाल्नुहुन्छ नि, मै सोचेर मात्र
इन्भेस्टिगेसन सर सुन्नुहोस् न सर। सर म तपाईँसँग ऐनादेखि गफ गरिरहेको छु कि सर।
क्वेसन सुनिदिनु।
म दिन नसक्ने पनि होला नि त।
नै नै नै, क्वेसन सुनिदिनु, हजुरले
सर तपाईँ
क्वेसन मात्रै, क्वेसन त सुनिदिनु।
दिन मिल्दैन भनेर दिनु
डिएसपी भएर तपाईँले
मैले यो प्रश्नको
होला।
म तपाईँ सर
उत्तर दिनुलाई म तोकिएको कुनै तपाईँलाई सूचना प्रवाह गर्ने व्यक्ति होइन नि त।
सर तपाईँ हाम्रो के
हाम्रो फन्डामेन्टल राइट्स हो सर, हामीले सूचना
तपाईँको फन्डामेन्टल
तपाईँले हामीलाई
प्राप्त गर्ने चाहिँ
तर पाउनुहुन्छ त,
दिनुपर्ने सर।
अधिकार हो क्या सर?
पाउने ठाउँ पनि त देखाइरहेको छु त।
सर सुन्नुहोस् न
ठिक छ, हाम्रो क्वेसन त सुन्न हजुरले मिल्छ नि।
होइन, तपाईँको क्वेसनको जवाब सहितकै मान्छेले तपाईँले
सर
ठिक छ, हजुरले
दिन्छ भनेपछि त
सर
एन्सर दिन सक्नुहुन्न त्यो पछाडिको कुरा भयो, क्वेसन त सुनिदिन सक्नुहुन्छ नि हजुरले।
सर सुन्नुहोस्
तपाईँले जवाबै लिने ठाउँबाट क्वेसन राख्नुहोस् न।
सर।
अल्लाह, हजुरले दिन मिल्ने छ भने हजुर आइदिने
सर यो कुरा धेरै सर
होइन, मिल्दैन नि त,
के बिग्रियो र?
सर सर सर
मलाई तोकिया होला नि त सबैलाई, कसले कति जवाब दिने
हजुरको मुख्य
यो कुराहरू
के छ।
त्यहाँ यहाँको इलाका कार्यालय यो हो।
धेरै सर यो कुरा धेरै दर्शकहरूले हेर्नुहुन्छ होइन सर।
हो, इलाकाको इन्चार्ज हो म, इन्चार्ज हुँदैमा सबै कुराहरू सूचना दिने मलाई जवाबदेही र जिम्मेवारी हुँदैन।
हजुर हजुर,
सर
जिल्लाभरिको जवाब दिने एउटै ठाउँ हुन्छ, तोकिएको हुन्छ, तोकिया हुन्छ,
यो
एकैछिन प्रश्न सुनिदिनुहोस् न, प्रश्न सुनिदिनुहोस्।
जवाबदेही हुन्छ।
प्रश्न सुन्नुहोस् न सर।
न तपाईँको प्रश्न उहाँले नै राख्नु होला त, तपाईँको प्रश्न नै उतै राख्नु
तपाईँको सर
सानो प्रश्न छ, सानो
होला।
अनुसन्धान भएको उहाँ गएर भएको, तपाईँहरूले बयान जिल्लामा लगेर लेखाउनु भएको, तपाईँले बयान त यहाँ लेखाउनु भएको नि, तपाईँले बयान यहाँ लेखाउनु भएको नि सर।
हो, मलाई सोध्नुहुन्छ नि उहाँले के भएको भनेर, केही जवाब त्यसलाई दिनुहुन्छ। त्यो बयान गरेर मलाई सोध्ला नि त त्यहाँको डिएस साहबले।
तपाईँ मसँग कालो रातो अनुहार लाउन आवश्यक छैन कि सर। म तपाईँसँग संयमित भएर कुरा सर तपाईँ
तपाईँले म तपाईँसित किन, म संयमित छु।
सर यहाँ अलिकति अलिकति
संयमित सर, तपाईँ किन आक्रोशित भइरहनुपर्छ भने के
अनुसन्धान यहीँबाट सुरु भएको, तपाईँले यहाँ अनुसन्धानमा त्रुटि रहेछ भन्ने पनि त बुझ्ने त जिल्ला
हजुर।
सर?
होला त।
सर
यसो छ सर, सुनिदिनु मात्रै,
जिल्लाले बुझेर किन गल्ती गरे
सर
हजुरलाई दिन मिल्दैन भनेर
भने त्यो सबै तपाईँलाई
सर हामी जिल्लामा
दिनु होला।
चाहिने जवाब पनि सबै देला।
जाने, जिल्लाले प्रदेशमा पठाउने त्यो होइन कि सर।
होइन, जिल्लाले तपाईँलाई प्रदेशमा पठाउँदैन, जिल्लाको समस्याको भएर तपाईँलाई प्रदेश किन पठाउँछ जिल्लाले?
हामी तपाईँसँग आएपछि सर हामी तपाईँलाई सामान्य प्रश्न गर्दैछौँ, तपाईँ किन यति धेरै कुरा गरिरहनु भएको छ भने के?
तपाईँ सामान्य होइन गरङ्गै भयो भने त्यो जवाबको समस्या भएन, तर कसले कहाँ दिने भने
सुन्नु सर, तपाईँहरूले बयान यहाँ लिनुभएको नि हो नि हो।
मुद्दा हामीले चलाएपछि बयान अनि अमेरिकामा लिएर त कस्तो कुरा हुनुहुन्छ?
सुन्नुहोस् सर, तपाईँ कस्तो उत्तर दिनुहुन्छ सर?
अनि हामी पनि अमेरिकै जाने हो त भने
तपाईँ कस्तो गैर जिम्मेवार कुरा गरिदिनुहुन्छ? तपाईँले बयान यहाँ लिनुभयो भनेर सोधिरहेको छु, तपाईँले लिनुभयो नि?
यहाँ लिनु बयान वकिल कार्यालयमा लिएको, यहाँ लिएको होइन।
तपाईँले बयान लिँदाखेरि तपाईँले महिला प्रहरी राख्नुपर्छ कि पुरुष प्रहरी राख्नुपर्छ सर? कुनै महिलाको बलात्कार हुँदाखेरि भन्नुहोस् त, मलाई भन्नुहोस् त।
बयान जिल्ला सरकारी वकिल कार्यालयमा हुन्छ, यहाँ हुँदैन।
तपाईँको सुरुवातदेखि लापरवाही देखिरहेको छ कि सर यो केसमा? हामीहरूले हेर्दा तपाईँहरूको सुरुवातदेखि नै लापरवाही देख्यौँ कि सर हामीले।
लापरवाही देखियो त जो जो मान्छेले लापरवाही गरेर त्यो त कारवाही पर्छ।
सर तपाईँले सर महिला प्रहरी राख्नुपर्छ सर बयान लिँदाखेरि, लेडिजको बलात्कार भएपछि तपाईँले नि पुरुषले राखेर
अब एउटा महिलाको रेप भइरहेछ भने त्यहाँ अब पुरुषले आएर कहाँ कहाँ हात राख्यो, के गर्यो,
के भयो,
कहाँ हात राख्यो कसो गरेर गर्ने हो सर?
त्यसरी भन्न मिल्छ?
त्यो सोधेको थियो सोधेको थिएन, त्यो त अनुसन्धान अधिकारीले भन्ला नि त,
पोजिसनमा थियो?
सर न सर
सम्बन्धित ठाउँमा भन्ला नि त।
अनुसन्धान अधिकृत को हुनुहुन्छ?
महिला प्रहरी
सर
महिला कि
प्रशासन राखेर चाहिँ त्यस्तो
सर सर
पुरुष हुनुहुन्छ?
बयान लिएको भए हुन्थ्यो,
सर यति बुझ्नु सर।
बयान त वकिल कार्यालयमा
एउटा वैधानिक कुरा हुन्थ्यो होला।
सर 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 मान्छे पीडित नभइकन क्यामेरा
लिन्छ हो सर श्रीमान।
अनि यहाँ त भने होला नि त बयान लिँदाखेरि।
अगाडि आएर म बलात्कृत भएँ, म यस्तो भएँ भनेर कसैले भन्दैन सर।
हामीले फेक भनेको कहाँ छौँ त? अनि उहाँ विशुद्ध पीडित हो, हामीले सुरुदेखि नै उहाँहरूसितै त छौँ त।
हामी तपाईँसँग अन्तिम के अनुरोध गर्छौँ भन्दा उहाँले चाहिँ के भन्नुभएको छ भने एकजना सुन्नु सर,
र यार तपाईँले जबरजस्ती जसले जवाब दिएकै हुनुपर्छ भन्ने पनि त्यस्तो
पुनः होइन होइन सर,
एकजना सर सर
पनि हुन्छ नर्म्स भने तपाईँको
त्यो होइन, त्यो होइन, त्यो होइन,
सर तपाईँ एउटा यहाँको इलाका प्रमुख हुनुहुन्छ र हामी
हो, त्यसमा नो अन्डर कुनै डाउट
सिधै कुरा राख्नु न,
तपाईँलाई कुरा
छैन।
सिधै कुरा राख्नु न, के कुरा हो?
सुन्नु, हामी तपाईँलाई कुरेर बस्यौँ, तपाईँसँगै हामी कुरा गर्न चाहेको, हामी एसपी एसएसपी अरूसँग गर्न चाहेको भए हामी उतै गर्थ्यौँ होला सर।
त्यो राम्रो हुन्थ्यो त। उहाँले फेरि
होइन, यहाँ तपाईँसँग सम्बन्धित भएको हजुर।
तपाईँसँग सम्बन्धित कुरा भएको कारणले गर्दा हामी तपाईँसँग बोलिरहेका छौँ कि सर। तपाईँसँग सम्बन्धित भयो तपाईँको
मेरो सम्बन्धित त मैले तपाईँले उठाएँ त, तपाईँले सही के भएको थियो भन्ने कुरा तपाईँले त
क्वेसन गर्नु न, क्वेसन सिधै गर्नु न, क्वेसन गर्नु न,
अब
जान्नै हुन्न।
ल
मेरो प्रश्न तपाईँलाई के भन्दा नि सर, अब तपाईँले एकजना त हजुरको अनुसन्धानमा हुनुहुन्छ होइन,
सिधै क्वेसन गर्नु।
हजुर, फरार छ।
अर्को एकजना फरार हुनुहुन्छ होइन, अनि अर्को एकजना उहाँकै टोलमा हिँडिरहनु भएको छ, घुमिरहनु भएको छ अरे, र उहाँले भन्नुभएको छ कि तपाईँहरूले जाहेरीको नाम लेख्दा चाहिँ एकजनाको नाम छुट्यो भनेर पीडितले भनेपछि त्यो नाम थप्न मिल्ने कि नमिल्ने भनिदिनुहोस्
पुनर्जाहेर गर्ने
पुनर्जारी गर्न मिल्छ,
जाहेरी दिन नमिल्ने नमिल्ने उहाँले त सरकारी के अरे ऊ लिनुभयो होला, कानुनी परामर्श लिनुभयो होला।
सर।
मिल्ने रहेछ भने हामीले आइसके पछाडि हामीले पनि सरकारी वकिलसँग सल्लाह लिउँला, कानुनमा के किन नमिल्ने त?
तपाईँले यहाँबाट लिन मिल्ने कि नमिल्ने भन्नु मात्रै।
हामीले मुद्दा चलाउँछ भने मिल्ने नमिल्ने हुन्छ र?
मिल्छ नि, लिन मिल्छ,
ठिक छ।
हजुर
पुनः अब
लिन मिल्छ सर।
त्यही त यहाँबाट त्यही कसुरका सन्दर्भमा फेरि पुनः पूरक जाहेरी लिएर अनि पछि त्यसलाई कानुनी अगाडि बढाउन सकिन्छ सकिँदैन, सरकारी वकिलसित हामीले सल्लाह लिइकन त्यो एउटा कानुनी कोर्स लिने हो नि त।
हजुर सर, हामी सर
तपाईँले सबै कुराको मैले ठ्याक्कै यहाँनिर भन्ने होला र मैले पनि सोध्नुपर्ने होला, कानुनी कुराहरू त
सर
हो, हामीले
सल्लाह लिने ठाउँ होला नि त हाम्रा।
हजुर हजुर
कहाँबाट के गर्नु पर्यो यहाँबाट जाहेरी फेरि त्यो पुनः जाहेरी थप्न, नाम थप्नलाई?
नानीहरूले विशेष गरी
थाप गर्नको लागि के हुन्छ, अब हामीले पनि अब सरकारी वकिललाई सोध्छौँ फलानुको मुद्दामा फेरि पुनः एउटा पूरक जाहेरी आउने सन्दर्भ र यसलाई यसमा कनेक्ट हुन्छ कि हुँदैन, यसको कानुनी प्रोसेस के हो, हामीले जिल्ला सरकारी वकिल कार्यालय त थाहा होला नि हजुरहरूलाई
हजुर। होइन, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले
हजुर हजुर
होइन? उहाँ
भनिसक्नुभयो कि यहाँबाट मिल्छ, तपाईँले चाह्यो भने मिल्छ भन्नुभयो।
उहाँले पनि मिल्छ भन्नुभयो, उहाँले पनि मिल्छ भन्नुभएको छ त,
होइन,
हो,
सरले पनि मिल्छ भन्नुभएको छ।
हामीले के भनेको छ, हामीले जिल्ला सरकारी वकिल कार्यालय त्रिपाठी श्रीपाठी सरलाई हामी सोध्दैनौँ।
सर सर हाम्रो अब अन्तिममा तपाईँलाई
किन सोध्दैनौँ भने यहाँ त सरकार नेपाल सरकारले तोकेको मान्छे होला नि त।
हजुर
हामीले कानुनी अडचन आउँदाखेरि जिल्ला
हजुर हजुर
मापदण्ड हुन्छ नि, यहाँ मिल्छ, उहाँले मिल्छ
सरकारी कार्यालयबाटै हामीले सरकारी वकिल
सर
भन्नुभयो।
कार्यालयबाटै हामीले सोध्ने हो।
तपाईँले मिल्छ भन्नुभयो, अब हामी हाम्रो चाहना यो हो कि हामी तपाईँसँग आएपछि हजुर।
मिल्छ भन्दा पनि मैले सरकारी वकिल कार्यालयसँग सोधिकन कसरी यसको कानुनी बाटो अगाडि लिन
ठिक छ। अर्को कुरा,
किनकि
सकिन्छ त्यो कुरा जाने भन्ने कुरा।
एउटा कुरा के छ भने
अन्तिममा सर धेरैभन्दा धेरै छिटो यो काम होस्, तपाईँले उहाँ बहिनीको यो
हस्, thank you.
हामी सर
जाहेरीमा थप हुन् त्यो भन्नु,
एकदमै हामी
हामी छिटै चाहिँ किनकि हामीले के भयो भन्दा सर हामी निकै टाढादेखि उहाँहरूको
अपराधीहरू कटघेरामा देख्न पाऊँ।
एकदम तपाईँको त्यो
हजुर,
दुःख गुनासो सुन्न
सपना पुरा हुन्छ।
हस् हस् सर, हस्।
नसकेर आएको है। हस् सर, हस्।
अर्कोचोटि तपाईँले गरेको कामको प्रशंसा गर्न पाउँछ।
है, प्रशंसा र आलोचनासित कुरै भएन नि, हामी त राज्यको काम गर्नु बसेको हो।
एकदमै
तपाईँले प्रशंसा गरे पनि आलोचना गरे पनि हामीले त काम गर्ने हो नि त।
ल, त्यो गर्नुपर्छ।